हेलो, लाइन गयो, त्यही भएर काटिएको थियो, अब फेरि आइहाल्यो, वाइफाईले काम गरेन कि अघि। अब यसलाई चाहिँ अर्को पार्टमा हेरौँ। यता हामीले हेर्दैछौँ सम्बन्धका आधारमा कोणहरू हेर्दै थियौँ, लाइन गइहाल्यो, यहाँ वाइफाई के भएर गयो, काटियो, फेरि सुरु गरेको छु। अब हामीले सम्बन्धका आधारमा हामीले कति हेरिसक्यौँ यहाँ? आसन्न, अनासन्न, शीर्षभिमुख, परिपूरक र समपूरक गरेर हामीले अलिकति चाहिँ हेऱ्यौँ के आसन्न, अनासन्न, शीर्षभिमुख, परिपूरक र समपूरक चाहिँ हेरिसक्यौँ। अब हामी अर्को छैटौँ नम्बरमा जान्छौँ है त। अब छैटौँ नम्बरमा अब हामीले यहाँ दुईवटा रेखाहरू, सिधा रेखाहरू एउटा छेदकले, अब यहाँ यसलाई चाहिँ के भन्छ, अब यो रेखाहरू भए, यो दुईटा के भए, यो दुईटा रेखाहरू भए, यसलाई भन्छ हामी छेदक। यसलाई हामीले के भन्छौँ, यहाँ बुझिएन, छेदक भन्छौँ। यसलाई हामीले ट्रान्सभर्सल, अङ्ग्रेजीमा भन्यो भने यीहरू लाइनहरू भए, यसलाई एउटा ट्रान्सभर्सल भन्छौँ है त। अब यहाँ हामीले हेर्छौँ, अब यो जान्नुभन्दा अगाडि पहिला बाहिरी कोणहरू भित्री कोणहरू पनि जान्नुपर्छ है। यो एकान्तर कोण, सङ्गत कोण होइन, र क्रमागत भित्री कोणहरू जान्नुभन्दा अगाडि बाहिरी कोण र भित्री कोण चाहिँ जान्नु पर्यो है। यहाँ पहिला एउटा के जानौँ, त्योभन्दा पहिला यी कोणहरूको प्रकार जान्नुभन्दा बाहिरी कोण र भित्री कोणहरू जान्नु पर्यो है। यो बाहिरी कोण भनेको अब यहाँ मैले 1 2 3 4 5 6 7 र 8 गरेँ है त। यो सम्झिनलाई, यो हेर्नलाई सजिलो हुन्छ भनेर मैले के गरेँ, यो कोणहरूलाई 1 2 3 4 5 6 र 7 8 गराएँ है त। अब यहाँ बाहिरी कोणहरू भनेको यी दुईटा रेखाहरूलाई एउटा छेदकले काट्दाखेरि यो रेखाहरूभन्दा बाहिर बन्ने कोण के के, 1 2 र अनि 7 र 8, 1 2 7 र 8लाई चाहिँ हामीले के भन्छौँ, बाहिरी कोणहरू भन्छौँ है। के भन्छौँ, 1 2 7 र 8लाई हामी के भन्छौँ, बाहिरी कोणहरू भन्छौँ है। साथीहरू को को आउनु भएको छ कि के भइरहेछ, क्यामेरा चाहिँ यहाँ स्ट्यान्डमा अडाइरहेको छ कि यहाँ च्याट। लु है, भिडियो बुझिरहेको छ कि छैन, आवाज आइरहेको छ कि छैन, कमेन्टहरू चाहिँ गर्दै गर्नुहोस् ल है त। भिडियो बुझिरहेको छ कि छैन, आवाजहरू आइरहेको छ कि छैन हेरौँ है त, भन्नुहोस् है। यहाँ बाहिरी कोण भनेका यो दुईटा रेखाहरूभन्दा बाहिर रहेका कोणहरूलाई हामीले के भन्छौँ, बाहिरी कोण। अनि भित्र रहेका 3 4 5 र 6लाई यो हामीले यिनीहरूलाई चाहिँ के भन्छौँ, भित्री कोणहरू भनेर भन्छौँ। बाहिरी कोण भनेको 1 2 7 र 8, 1 2 7 र 8 यो दुईटा रेखाहरूभन्दा बाहिर, यता बाहिर र यता बाहिर भएका कोणहरूलाई के भन्छौँ, बाहिरी कोण भन्छौँ। अनि भित्री कोण भनेर यी दुईटा रेखाहरूभन्दा भित्र पर्ने कोणहरूलाई चाहिँ हामीले के भन्छौँ, भित्री कोणहरू भन्छौँ। अब हामी यहाँ कोणको प्रकार जान्नुभन्दा यो पहिला जान्नुपर्ने थियो, त्यो भएर मैले यो अब छैटौँ नम्बर प्रकारमा पुगिसकेका छौँ हामी। त्यहाँ चाहिँ एकान्तर कोण, यो 8 9 10 लाई चाहिँ मोस्ट इम्पोर्टेन्ट है। कक्षा 8 पढ्ने, 9 पढ्ने र 10 पढ्ने विद्यार्थीहरूको लागि चाहिँ अबका यी तिनवटा कोणहरू छन्। यो दुईटा सिधा रेखालाई छेदकले काट्दा बन्ने कोणहरू, ती कोणहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जसलाई यसलाई भन्छौँ हामी अल्टरनेट एङ्गल, अल्टरनेट एङ्गल भन्छौँ।
यसलाई के भन्छौँ? अल्टरनेट एङ्गल भन्छौँ। अब के हुन्छ? दुई सिधा रेखाहरूलाई के एउटा छेदकले काट्दा है त, दुई सिधा रेखाहरूलाई एउटा छेदकले काट्दा छेदकको विपरीत दिशातर्फ बनेका, छेदकको विपरीत दिशातर्फ बनेका भित्री के अनासन्न है। हामीले अघि अगाडि कोणका यही सम्बन्धकै प्रकारमा आसन्न र अनासन्न कोणहरू पढेका थियौँ। छेदकको विपरीत दिशातर्फ बनेका के भित्री अनासन्न कोणहरूलाई के भनिन्छ? एकान्तर कोण भनिन्छ है। यो एकान्तर कोणहरूको सम्बन्ध अब के भएको बेलामा भन्ने चाहिँ सम्झिनुपर्छ है। यो कोणहरू यदि समानान्तर, यी रेखाहरू यदि के छन् भने समानान्तर छन्, प्यारलल लाइन, यिनी लाइनहरू यदि प्यारलल छन् भने के हुन्छ? यो एकान्तर कोण के हुन्छ? बराबर हुन्छ। सधैँभरि बराबर हुँदैन। यदि यी रेखाहरू सिधा, यो रेखाहरू चाहिँ के छन्? यी समानान्तर रेखा, यो रेखाहरू यदि सिधा, यी सिधा रेखाहरू समानान्तर छन् भने चाहिँ त्यस्तो बेला चाहिँ के हुन्छ? यी एकान्तर कोणहरू के हुन्छन्? बराबर हुन्छन्। अरू अवस्थामा चाहिँ हुँदैनन् है। समानान्तर भएको अवस्थामा मात्रै, प्यारलल भएको अवस्थामा मात्रै के हुन्छ? एकान्तर कोणहरू के हुन्छन्? बराबर हुन्छन्। यो हामीलाई कक्षा 8 को क्वेसनहरूमा पनि सोध्छ, कुन अवस्थामा एकान्तर कोणहरू बराबर हुन्छन् अथवा यदि दुईवटा रेखाहरू समानान्तर भएको अवस्थामा एकान्तर कोणहरूको सम्बन्ध कस्तो हुन्छ भनेर पटक पटक सोधिराखेको क्वेसन्सहरू पनि छ विभिन्न बिएलईहरू इक्जामहरूमा। त्यस्तै गरेर अब हामी सातौँ नम्बरमा जान्छौँ। यो सातौँ नम्बर प्रकारमा जाउँ, सङ्गत कोण। सङ्गत कोण, यसलाई हामीले के भन्छौँ? करस्पोन्डिङ एङ्गल भन्छौँ। ल है साथीहरू, स्वागत छ है सबैलाई। यहाँ हेर्न चाहिँ त्यति अलि उ गरेको छ, अलिकति हाइटमा राखेको छु कि राम्ररी हेर्न चाहिँ बेला बेला मात्रै हेर्छु, यहाँ तल लेखिरहेको छु, त्यही भएर। लालकाजी अनि अर्को को जोइन हुनुभएको छ, वामदेव भाट, गोविन्द दाहाल, हाम्रो सुभाष सर पनि जोइन हुनुभएको रहेछ। सबैलाई स्वागत छ है। यो भिडियो कस्तो लागिरहेको छ हैन? हाम्रो लालकाजी गुरु पनि अब म्याथकै सर हुनुहुन्छ हैन, कस्तो लागिरहेछ प्रतिक्रिया चाहिँ दिनुहोस् है। अब सङ्गत कोण, अब यहाँ पनि यो सङ्गत कोणमा पनि हामीले यो कहाँसम्म चाहिँ सेम हुन्छ भने दुई सिधा रेखाहरूलाई एउटा छेदकले काट्दा, अब यो छेदकले काट्दासम्म चाहिँ अब यो छेदकले काट्दै बन्ने कोणहरू हुन्। यो एकान्तर, सङ्गत र अर्को के छ, कर्मागत भित्री कोणहरू छन्, तिनवटा कोणहरू। यो चाहिँ अब यति यो सम्झिनलाई पनि अब विद्यार्थीहरूलाई सम्झिनलाई नै सजिलो छ। यो दुई सिधा रेखाहरूलाई एउटा छेदकले काट्दा छेदक, अब छेदककोबाट चाहिँ अब सब यहाँसम्म चाहिँ सबै सेम हुन्छ। अब यहाँ चाहिँ हामीले के गरौँ, छेदकको एकैतर्फ बनेका के एउटा भित्री र अर्को बाहिरी अनासन्न कोण है त। के हुनु पर्यो, एउटा भित्री र अर्को बाहिरी। अब आसन्न बन्यो भने यो 5 र 7 पनि हुन सक्थ्यो, 3 र 1 पनि हुन सक्थ्यो। त्यही भएर अनासन्न भएपछि एउटा भित्री हुनलाई एउटा 3 भित्री भयो भने 7, 3सँग 7, 5सँग 1। त्यस्तै अब यो माथि एकान्तरमा चाहिँ मैले कोणहरू चाहिँ भन्न बिर्सेछु। यसमा अब यहाँ हेऱ्यौँ भने के हुन्छ, भित्रका भनेका जम्मा 4वटा कोणहरू हुन्। भित्री कोण भनेको 3 र 4, 5 र 6 हो। यसमा छेदकको विपरीततर्फ बनेका यी दुईटा त आसन्न भइगए, अनासन्न भनेको 3 र 6, 3 र 6, 6 एउटा जोडी, अनि अर्को के छ 5 र 4, 5 र 4। जम्मा जम्मी कति जोडी हुने रहेछन् यस्तो चित्रहरूमा? दुईटा सिधा रेखालाई एउटा छेदकले काट्दाखेरि जम्मा जम्मी 2 जोडी एकान्तर कोणहरू बन्दा रहेछन्। त्यसै गरी अनासन्न कोणलाई चाहिँ के भन्छौँ हामीले? सङ्गत कोण भन्छौँ। भनेपछि यसमा कति जोडी बन्छन् त? यसमा जम्मा जम्मी योसँग 1, 5 र 1। अब हेरौँ है त के के कोण बन्ने रहेछन्, 5 र 1। त्यस्तै गरेर 6सँग 2, 6 र 2 बन्ने भए। त्यसै गरी अब 3 र 7 पनि बन्छ, 3 र 7। त्यसै गरी 4 र 8। जम्मा जम्मी कति जोडी बन्ने रहेछन्? 1 जोडी, 2 जोडी, 3 जोडी र 4 जोडी चाहिँ के बन्दा रहेछन्? सङ्गत कोणहरू बन्दा रहेछन्। अब यसमा पनि के हो, समानान्तर छन् भने यिनी पनि के हुन्छन्? बराबर हुन्छन्। के भएको बेलामा मात्रै? रेखा के भएको बेलामा? समानान्तर भएका बेलामा है त। रेखा समानान्तर भएमा मात्रै के हुन्छ, यिनी दुईटा यी कोणहरू, यिनी यो जो कोणहरू चाहिँ के हुन्छ, बराबर हुन्छ। त्यस्तै गरेर अब अन्तिम आठौँ प्रकारमा जाउँ। अब त्योभन्दा नि अरू पनि प्रकार तपाईहरुले यदि जान्नुभएको छ भने कमेन्ट चाहिँ गर्नु है। मैले जानेको चाहिँ मैले अहिलेसम्म स्कुल लेभलको ज्योमेट्रीमा चाहिने र जानेको चाहिँ यति चाहिँ जानेको छ है। 8 प्रकारसम्मका चाहिँ सम्बन्धका आधारमा 8वटा प्रकारसम्म चाहिँ मैले अहिलेसम्म विद्यार्थीहरूलाई पनि पढाइराखेको। नयाँ थप चाहिँ मैले नभेटा पनि हुनसक्छ, मैले थप भयो भने हाम्रो अब अग्रज गुरुहरू पनि यता हुनुहुन्छ होला भन्नु है। अब अर्को छ कर्मागत भित्री कोणहरू। अब सर्कलतिर फेरि फरक हुन्छ है। यो रेखाका आधारमा चाहिँ यति चाहिँ छन् हैन। उता गएर फेरि केन्द्रीय कोण ती कुराहरू चाहिँ फरक फरक छन्। सर्कलमा चाहिँ फरक छ है। सर्कलमा कोणका प्रकार चाहिँ अलिकति फरक छन्। यता हामी सिधा रेखातिर चाहिँ यति चाहिँ मैले बुझेको, स्कुल लेभललाई चाहिने पनि लगभग यति नै हुन् जस्तो लाग्छ है। अब कर्मागत भित्रीलाई चाहिँ हामीले के भन्छौँ? को इन्टेरियर एङ्गल, कर्मागत भित्री कोण। अब यहाँ यो चाहिँ के हुन्छ, ती दुई सिधा रेखालाई एउटा छेदकले काट्दा छेदकको के हुन्छ, एकैतर्फ, छेदकको एकैतर्फ बनेका के भित्री, छेदकको एकैतर्फ बनेका भित्री अनासन्न कोणहरूलाई कर्मागत भित्री कोण भनेको के, दुईटा सिधा रेखालाई एउटा छेदकले काट्दा छेदकको एकैतर्फ बनेका भित्री अनासन्न कोणहरूलाई चाहिँ के भनिन्छ, एकान्तर कोण भनिन्छ। महेश भूषाल ल स्वागत छ है, एकदम बुझियोला भन्दैछ। छेदकको एकैतर्फ बनेका भित्री अनासन्न कोणहरूलाई चाहिँ के भनियो भनेपछि यसमा अब हाम्रा के के कोणहरू चाहिँ छन् त, 3 र 5 चाहिँ के हुन्, एकैतर्फ बनेका भित्री अनासन्न भित्री हुन्। यसमा के छ, एकैतर्फ बनेका भित्री एकै त्यही दुईटा मात्रै हुन्छन्, अनासन्न पनि हुन् तिनीहरू। अनि अर्को के छ, 4 र 6 पनि के हुन्, कर्मागत भित्री कोणहरू हुन्। यदि दुईवटा रेखा समानान्तर भएमा, रेखा समानान्तर भएमा के हुन्छ? क्रमागत कोणको योगफल जहिले पनि के हुन्छ? 180 डिग्री हुन्छ। सधैँभरि होइन कि के यदि दुईटा रेखाहरू के भएका बेलामा समानान्तर छन् भने त्यस्तो अवस्थामा चाहिँ के भयो? यी रेखाहरूको, यी कोणहरूको योगफल चाहिँ कति हुन्छ? 180 डिग्री हुन्छ साथीहरू। यो भिडियो कस्तो लागिरहेको छ हैन, मैले सुरु गरेको कुरा ठिक छ कि छैन हैन, कमेन्ट चाहिँ गरौँ है साथीहरू। अहिले अब आजलाई यति चाहिँ गरौँ होला जस्तो लाग्यो। अब फेरि भोलि अर्को नयाँ टपिकमा अब सर्कलका पार्टहरूलाई लिएर चाहिँ म भोलि अथवा पर्सि म पहिला लेख्नुपर्छ। अनि अब लु है साथीहरू, आजलाई यति यति गरौँ होला जस्तो लाग्यो। एक घन्टा पनि बितेछ। के छ साथीहरूको खबर? ठिकठाक हुनुहुन्छ होला? ल आजलाई यति गरौँ, फेरि भोलि भोलि अर्को। म चाहिँ खास गरी अब जीके को सेटहरू पनि बनाइरहेको हुन्छु कि शिक्षक सेवा आयोग लोक लाइसेन्सहरूको लागि इम्पोर्टेन्ट हुने गरी।